ओके, यो मेरो हातमा एमआईको पोको M3 model रहेको छ। यो फोनमा एमआई अकाउन्ट लक लागेको छ। यसलाई म अनलक गर्न आज जाँदैछु। यो मेरो साथमा ल्यापटप पनि रहेको छ। देख्न सक्नुहुनेछ यो एमआई अकाउन्ट लक लागेको छ। यसलाई अनलक गर्नलाई यो फोनलाई स्विच अफ गर्दा स्विच अफ हुँदैन मोबाइल। यो फोनको ब्याक प्यानल खोल्नुपर्ने हुन्छ र ब्याट्रीको यो कनेक्टरलाई डिसेबल गर्नुपर्ने हुन्छ। अनि यसको यो चाहिँ क्वालकम मोडल, क्वालकम चिप रहेको कारणले गर्दाखेरि यसको यो इडिएल पोइन्ट सर्ट गरेर हामीले युएसबी कनेक्ट गर्नुपर्छ। यो र यो हो इडिएल पोइन्ट भनेको। हामीसँग एउटा अनलक टुल हुनुपर्छ। अनलक टुल देख्न सक्नुहुनेछ यहाँनिर। यहाँ गएपछि हामीले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ पोको M3 है। यहाँनिर देख्न सक्नुहुनेछ स्वामी पोको M3 EDL, यो देख्न सक्नुहुनेछ। यहाँनिर इडिएल पोइन्ट छ। अब हामीले इडिएल पोइन्टलाई यहाँनिर सर्ट गराएर युएसबी केबल कनेक्ट गर्नुपर्ने हुन्छ। काम हुँदैछ। अनलक हुँदैछ, केही समय लाग्छ। एफआरपी पनि एकैचोटि रिमुभ हुन्छ। फाइनली यो फोन चाहिँ अनलक भइसकिसकेको छ। देख्न सक्नुहुनेछ यहाँनिर ल्यापटपको स्क्रिनमा। डन भइसकेको छ। अब हामी युएसबीलाई डिसेबल गरौँ, ब्याट्रीलाई कनेक्ट गरौँ। अब फोनलाई म अन गरेर देखाउने छु। फोन अन हुँदैछ। ए हजुर,
होइन, मेरो फोन।
तपाईँको फोन त्यो भएन नि, फेरि ब्याट्री अर्को झिकाउनु पर्ने भयो।
ए, झिकाइराख्नु भएको छ?
झिकाइराखेको छु, आज आउँदैन होला, भोलि पर्सि आइपुग्छ ल। फाइनली फोन अन भइसकेको छ गाइस, देख्न सक्नुहुनेछ एमआई अकाउन्ट अनलक भइसकेको छ। फाइनली हामी डाइरेक्ट फोनलाई सेटअप गर्छौँ। यसको एफआरपी पनि बाइपास एकैचोटि हुन्छ है। ओके, यो फोन अनलक भइसक्यो गाइस। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि चाहिँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले अनलाइन अनलक टुलबाट अनलक गर्न चाहनुहुन्छ भने मेरो नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँनिर गएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ है गाइज। Okay, see you.